मनमा कहिलेकाहीँ डर पैदा हुन्छ, किनकि अगाडि के होला, यस्तो लाग्छ कि केही पनि हाम्रो साथमा छैन, मानौ पुरै संसार हाम्रो विरुद्धमा उभिएको छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने आफूमाथि भरोसा राख्नु, किनकि जब तिमी आफूमाथिको भरोसा गुमाउँछौ, तिमी आफैबाट टाढा जान्छौ। तर जब तिमी आफूमाथि विश्वास गर्छौ, सम्पूर्ण सृष्टि तिम्रो साथमा उभिन्छ। भरोसा सानो शब्द होइन, यो त जीवनको आधार हो। बिहान उठेर सास फेर्नु पनि त एउटा भरोसा हो कि सूर्य उदाउनेछ, हावा चल्नेछ, सबै ठिक हुनेछ। मानिसहरू आफ्नै निर्णयमाथि शङ्का गर्न थाल्दछन्, तर जसले विश्वास गर्न सिक्यो उसका लागि असम्भव भन्ने शब्दको अर्थ नै हुँदैन, किनकि शक्ति बाहिर होइन, तिम्रो भित्र छ। जब तिमी आफूमाथि भरोसा गर्छौ, भित्र एउटा ऊर्जा जाग्छ। त्यही ऊर्जा जसले तिमीलाई लडेर पनि उठ्न सिकाउँछ, अँध्यारोमा पनि बाटो देखाउँछ। एकपटक आफैलाई सोध, के म आफूलाई भरोसा गर्छु? यदि जवाफ हुँदैन आयो भने त्यहीँबाट सुरु गर। साना साना कदम बिस्तारै भरोसातर्फ लैजान्छ। भरोसा राख्नुको अर्थ सबै कुरा तिम्रो इच्छा अनुसार हुन्छ भन्ने होइन, तर जे हुन्छ त्यो तिम्रो भलाइका लागि हुन्छ। कहिलेकाहीँ बाटो कठिन हुन्छ, तर त्यही बाटोले तिमीलाई बलियो बनाउँछ। कहिलेकाहीँ एउटा ढोका बन्द हुन्छ, किनकि अगाडि ठुलो ढोका खुल्न लागेको हुन्छ। यदि तिमी बन्द कोठामा बसेर रोइरह्यौ भने अगाडिको बाटो कहिले देख्ने छैन। रुखलाई हेर, आँधी आउँछ तर त्यो ढल्दैन, किनकि उसलाई आफ्नो जरामाथि भरोसा हुन्छ। त्यसै गरी तिम्रो जरा पनि छ, तिम्रो आत्मविश्वास, तिम्रो धैर्य। मानिसहरू तिम्रो विरुद्धमा बोल्नेछन्, भन्नेछन् यो तिमीबाट हुँदैन। याद राख, उनीहरूको सीमा तिम्रो सीमा होइन। तिम्रो काम सबैको कुरा सुन्नु, तर मान्नु आफ्नो मनको, किनकि तिम्रो मनले कहिले झुटो बोल्दैन। एउटा सानो बिउ यदि डरायो भने कहिले रुख बन्दैन, तर जसले भरोसा गर्छ त्यही बिउ वृक्ष बन्छ, छाया दिन्छ, फुल फुलाउँछ। तिम्रो भित्र पनि त्यही बिउ छ। भरोसा राख्नु भनेको आफूलाई स्वीकार गर्नु, आफ्ना कमजोरीहरूसँगै, आफ्ना गल्तीहरूसँगै। तिमी कहिले लड्ने छैनौ, कहिले हार्ने छैनौ, तर यदि भित्रबाट आवाज आयो सबै ठिक हुनेछ। त्यो नै जीवनको रहस्य हो। चीनमा एउटा बाँसको कथा छ। पहिलो वर्ष केही भएन, दोस्रो वर्ष केही भएन, तेस्रो वर्ष मानिसहरू हाँस्न थाले, तर पाँचौँ वर्ष अचानक बाँस आकाश छुने गरी बढ्यो, किनकि त्यो भित्र जरा बनाउँदै थियो। तिमी पनि त्यही बाँस जस्तै हौ। अहिले केही भइरहेको छैन भन्ने जस्तो लाग्छ भने सम्झ, भित्र काम भइरहेको छ, तिम्रो जरा बलियो हुँदैछ। त्यसैले आज एउटा सङ्कल्प गर, जस्तो सुकै अवस्था भए पनि आफूमाथि भरोसा राख्नेछु। म लड्नेछु, म उठ्ने पनि छु, म रुनेछु तर मुस्कुराउनेछु, किनकि मलाई थाहा छ एक दिन सबै कुरा ठिक हुनेछ।